काम नै गर्ने।
आयो होइन, अनि आज
तपाईँलाई म भन्छु ल, तपाईँ नरिसाउनुहोस् है।
प्रत्येक हप्ताको शनिबार बिहान 8 बजेदेखि हामी यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। हामी यो सरसफाइ अभियान सञ्चालन गर्दाखेरि हामीले धरान 19को विभिन्न चोकहरूमा, विभिन्न सडकहरूमा हामी प्रत्येक हप्ता सरसफाइ अभियान सञ्चालन गरिरहेका
भन्नुहुन्छ तपाईँ?
कतारमा बहराइनमा कता छन् सन्त बहादुर राई भन्ने फटा, जसले चाहिँ एउटा पेज सहयोग गरेर यो सन्तोष लिम्बू, सन्त तेम्बे, मोहम्मद इस्माइल, खड्ग मगर लगायत तपाईँ सम्पूर्ण हाम्रो टिमले गरेको काम भनेको नाटक हो भनेको छ। कसरी यो नाटक हो? कसरी यो नाटक हो? कसरी यो स्टन्टबाज हो? कसरी यो नक्कली हो? त्यो सन्त बहादुर राई भन्नेलाई म चुनौती दिन चाहन्छु यहीँबाट। हामीले गरेका कामहरू मन, वचन र कर्मले व्यवहार त हामीले प्रश्न पारेर देखाइरहेका छौँ। यो कुरा राख्न चाहन्छु।
फिल्डमै आएर चाहिँ त्यो खालको चाहिँ अभ्यास गर्नु हुँदैन क्या, त्यो आक्रमण अभ्यास हो। म भयङ्कर निन्दा गर्छु। र त्यहाँभित्र रहेका त्यो जुन घटना घटेको थियो, म अलिकति पछि पुगेको थिएँ र त्यो बेला विशेष गरेर हाम्रो सन्तोष लिम्बू र हाम्रो के अरे मोहम्मद इस्माइल, ज्ञानु तामाङ लगायतको, खड्ग मगर लगायतको टिम चाहिँ त्यहाँ थिए, साथीहरू त्यहाँ हुनुहुन्थ्यो। अब उहाँहरूलाई मैले सोद्धाखेरि के भएको भन्दाखेरि यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो, तर त्यसो गर्नु हुन्न थियो। सन्तोष लिम्बू भनेको त एक्लो व्यक्ति होइन नि त।
माथि चौँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा सहज हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र यस टेलिभिजनमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आएका छौँ। पुलको रूपमा काम गरिरहेछौँ, तारिरहेका छौँ, विषयवस्तु घटनालाई यहाँहरूसम्म ल्याइरहेका छौँ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले धेरै विषयवस्तु पोस्ट गरेका छौँ, धेरै विषयवस्तु यहाँहरूसम्म ल्याइसकेका छौँ। धरान 19का तत्कालीन नेकपा माओवादी पार्टीका समूहले, टिमले, कार्य समितिले सरसफाइ धरान 19 मात्रै होइन, छिमेकी वार्डहरूमा सरसफाइ गरौँ, स्वस्थ बनाउँ, दीर्घकालीन दीर्घ रोगहरू भएका बुवा आमाहरूलाई यो सरसफाइ भयो भने अलिकति श्वास प्रश्वासमा राम्रो हुन्छ, बाँच्नलाई जिउनलाई सहज हुन्छ भन्नको खातिर उहाँहरूले 117औँ हप्तादेखि धरान 19 लगायत विभिन्न वाडामा सरसफाइ गरिरहनु भएको छ। फ्यास्स बोल्ने त्यो खालको मिडिया होइन, हामी साँच्चैकै सञ्चारकर्मी हो। अहिले यो सामी सञ्चार हो हल्ला गर्नेको जमातले गर्दा हामी साँच्चै सञ्चारकर्मीहरू ओझेलमा परे जस्तो हुन्छ, तर त्यो होइन। हामी आफ्नो काम गरिरहेका छौँ, यहाँहरूले आफ्नो ठाउँबाट आफ्नो काम गरिरहनु भएको छ। राम्रो काम गर्नेलाई हामीले सधैँ सम्मान गर्छौँ र सधैँ प्रमोट गर्छौँ। नराम्रो काम गर्ने, कसैको खुट्टा तान्ने, खिचिटिउरी गर्ने, अराजक फैलाउने यस्ता व्यक्तिहरू, यस्ता समूहलाई, यस्ता झुन्डाहरूलाई हामी जहिले पनि चिरफार गरिरहनेछौँ, पर्दाफास गरिरहनेछौँ भन्दै आजको जानकारीतर्फ हामी लाग्नेछौँ। र आजको सरसफाइ र त्यो के हो त, योभन्दा अगाडिको लफडा।
के हो यो टिम? तपाईँहरू काम गर्दै जाँदा, सरसफाइ गर्दै जाँदा तपाईँहरूले किन अवरोध गर्यो यी विषयवस्तु र कति हप्ता गर्नुभयो, के के गर्दै हुनुहुन्छ, यी विषयवस्तु जोड्नेछौँ। योभन्दा अगाडिको के झलकहरू यहाँलाई हामीले देखाइसकेका छौँ र बाँकी झलकहरू देखाउनेछौँ। अब लागौँ यो भनाइतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ सन्त तेम्बे सर।
धन्यवाद दिलबहादुरजी, तपाईँले हाम्रो लागि धेरै दुःख गरिराख्नु भएको छ। तपाईँलाई हृदयबाट मनबाट मुरी मुरी धन्यवाद भन्नु बाहेक मैले के भन्न सक्छु र, त्यति नै भने।
सर, तपाईँहरू 117औँ हप्तादेखि निरन्तर धरान 19 तत्कालीन माओवादी टिम, अहिले नेपाली कम्युनिस्ट पार्टीका टिमले सरसफाइ गरिरहनु भएको छ। त्यहाँ पार्टीका मान्छे मात्रै छैन, अरू अरू स्थानीयहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। केही झलकहरू देखाएछौँ, हो सङ्ख्यामा थोरै होला तर तपाईँहरू एकदम दृढताका साथ अगाडि बढिरहनु भएको छ। यसो गर्दा गर्दै मानिसहरूले यहाँहरूलाई विभिन्न आरोपहरू लाउने गर्छन्, यो के कारण होला सर?
हामीले विगत 3 वर्ष अगाडिदेखि निरन्तर रूपमा प्रत्येक शनिबार दिनको 2 घन्टा 3 घन्टा कहिले 4 घन्टा नि हुन्छ, त्यो रेसियोमा हामीले सरसफाइ कार्यक्रम सञ्चालन गर्दै ल्याएका छौँ। र धरान 19 को सवालमा हामीले सरसफाइ गर्दै ल्याउने क्रममा त्यो धरान 19 भित्रका सबै चोक, गल्ली गल्ली, अझै खोलामा पनि होइन, जहाँ जहाँ फोहोर छ, जहाँ अस्तव्यस्त छ, जहाँबाट बढी फोहोरको चाहिँ प्रभाव परेको छ गाउँ बस्तीलाई, टोललाई होइन, चोकलाई, रोडलाई, त्यो सबै कुरालाई ख्याल गर्दै हामीले चाहिँ निरन्तर रूपमा हामीले सरसफाइ गर्दै आएको अवस्थामा अघिल्लोपल्ट एउटा घटना जस्तो, एउटा चाहिँ बवन्डर जस्तो, त्यो एउटा चाहिँ निकै हल्ला नै भएको स्थिति छ। त्यो भिडियो सायदै भाइरल भएको होला। अब म चाहिँ के भन्न चाहन्छु भने हामी वडाभित्र विभिन्न मतभेद, विभिन्न विचार होइन, फरक मतभेद भएका, फरक विचार बोकेका व्यक्तिहरू बसेका छौँ, अटिनुपर्छ। यो सांसारिक एउटा चाहिँ केस नै हो, हामी त्यसरी बस्नुपर्छ, त्यसरी बाँचेका छौँ र एक ठाउँमा कहिले पनि आउन सकिँदैन पनि भन्ने कुरा चाहिँ सत्य हो, हामी स्वीकार्छौँ। तर हामीले गर्दा गर्दै, हामीले राम्रो गर्दा गर्दै, समाज र जनताको लागि राम्रो गर्दा गर्दै त्यो किसिमको फरक मत भएका केही चाहिँ खराब तत्त्वहरूले जुन खालको चाहिँ अभ्यास गरे, आक्रमण प्रयास गरे, म अलिकति ढिलो पुगेको थिएँ, मभन्दा अगाडि त्यहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अलिकति त्यो आक्रमण प्रयास गर्दाखेरि म 3 छक्क परेँ। हुन त म पुगेर नि मैले त अब त्यो कुटपिट गर्ने, दुनियाँ गर्ने नियत त राख्ने थिइनँ, तर निकै राम्रो म सम्झाएर पठाउँथेँ भन्ने चाहिँ मलाई लाग्छ। किनकि त्यो उहाँहरूको जुन सोच हो होइन, जुन खालको अवधारणा हो, त्यो अवधारणामा चाहिँ हामीले ठ्याक्कै भने जस्तो कामहरू गर्न सकिँदैन। हेर्नुहोस्, अझै उहाँहरूको त्यहाँभित्र पनि प्रतिवाद रहन्छ, हाम्रो पनि टिम छ, हाम्रो पनि एउटा चाहिँ समूह छ। त्यो टिम अनि त्यो समूहले काम गर्ने सिलसिलामा जुन अभ्यास, जुन चाहिँ कोसिस गरिरहेका छौँ, त्यो समाजको लागि होस्, त्यो जनताको लागि होस् भनेर जुन हामीले अभ्यास गरिरहेका छौँ, त्यो अभ्यास चाहिँ भने जस्तो एउटा चाहिँ भइरहेको छैन अथवा छ, त्यो समाजले बोल्ने, त्यो जनताले बोल्ने कुरा हो। उहाँहरू जस्तो एउटा चाहिँ फरक मत भएका मान्छेले आएर चाहिँ रिस देखाउने, बवन्डर गर्ने होइन, आक्रमण प्रयास गर्ने, त्यो त गर्नु हुँदैन। उहाँहरूले सामाजिक सञ्जालमा त आक्रमण गरे गरे नै, गर्छन् नै, विरोधै गरिराखेको हुन्छ जहिले पनि, तर फिल्डमै आएर चाहिँ त्यो खालको चाहिँ अभ्यास गर्नु हुँदैन क्या। त्यो आक्रमण अभ्यास हो, म भयङ्कर निन्दा गर्छु। र त्यहाँभित्र रहेका त्यो जुन घटना घटेको थियो, म अलिकति पछि पुगेको थिएँ र त्यो बेला विशेष गरेर हाम्रो सन्तोष लिम्बू र हाम्रो के अरे मोहम्मद इस्माइल, ज्ञानु तामाङ लगायतको, खड्ग मगर लगायतको टिम चाहिँ त्यहाँ थिए, साथीहरू त्यहाँ हुनुहुन्थ्यो। अब उहाँहरूलाई मैले सोद्धाखेरि के भएको भन्दाखेरि यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो, तर त्यसो गर्नुहुन्न थियो। सन्तोष लिम्बू भनेको त एक्लो व्यक्ति होइन नि त होइन। हामीले चाहिँ पार्टीगत रूपमा भए पनि अथवा सामाजिक रूपमा भए पनि जुन हामीले चाहिँ काम गरेका छौँ, कम्तीमा त्यो हामीले पार्टीभन्दा माथि उठेर समाज र जनताको लागि काम गर्नु खोजेको हो नि त, गर्न खोजिरहेछौँ नि त। त्यो प्रयासलाई चाहिँ उहाँहरूले त्यसरी लिनुहुन्न क्या, अझै मोटिभेट गर्नुपर्ने, प्रेरित गरेर चाहिँ उत्प्रेरणा दिनुपर्ने, त्यो चाहिँ छँदै छैन। गैर जिम्मेवारी भएर उहाँहरू चाहिँ आएर चाहिँ मनपरी बोलिदिने, कहाँबाट 116 आयो, कहाँबाट चाहिँ 117 भयो भन्दाखेरि हामी 3 छक्क पर्दैनौँ।
त्यो चाहिँ यही कुरा हो दिलबहादुरजी,
यहाँहरूले कन्टिन्यू घरको काम छाडेर विभिन्न समस्याहरूलाई थाँती राख्दै समय निकालेर आफ्नो टोल गाउँ छर छिमेक सरसफाइ गरौँ भनेर 116 17 भयो यो हप्तासम्म त्यसरी काम गरिरहँदा आएर खिसी टिउरी गर्ने, यहाँहरूलाई अपहेलना गर्ने, दुर्व्यवहार गर्ने यो गतिविधि चाहिँ ठिक होइन भन्ने यहाँको बुझाइ।
एकदमै त्यो ठिक हुँदै होइन, त्यसो गर्नुहुन्न। फरक मतको होला उहाँहरू, फरक विचारका होलान्, हामीले सम्मान गरेका छौँ। कहिले पनि हामीले नराम्रो बोलेर चाहिँ उहाँहरूलाई अपाच्य विडङ्गको चाहिँ व्यवहार गरेकै छैनौँ। कम्तीमा उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ कि हामीले गर्नु पर्यो कि उहाँहरूलाई गर्नु दिनु पर्यो। आफू पनि नगर्ने, गर्नेलाई पनि त्यो चाहिँ अभ्यास गर्ने होइन, के भन्छ दुर्व्यवहार गर्ने प्रयास गर्ने, दुर्व्यवहारै भनौँ न, त्यो एक प्रकारको अपमानै हो नि त।
काम गरिरहेको ठाउँमा आएर गालीगलोज गर्ने होइन, हुर्मत लिने जस्तो खालको, हुर्मत लिउँला जस्तो गर्ने
त्यसो गर्नु हुँदैन। हो त, हो त। आफू चाहिँ कुकुर डुलाउँदै आएर त्यो चाहिँ रोड रोडमा हगाउँदै हिँडाउने होइन, त्यो हगाएको कुरालाई हामी सफा गर्दै हिँड्दाखेरि, झारपातलाई चाहिँ सफा गर्दै हिँड्दाखेरि हामीलाई त्यस्तो खालको प्रतिक्रियाले त झन् हामीलाई उक्सावट हुन्छ।
रोटैमा, हजुर,
हामी अझै त्यस्तै तरिकाले काम गरेर उहाँहरूलाई प्रतिवाद गर्न सक्छौँ नि त। हामीले प्रतिवाद गर्ने भनेको उहाँहरूलाई कम्तीमा काम गरेर देखाउने हो। उहाँहरू जति हामीलाई आक्रमण गर्नुहुन्छ, जति उहाँहरूले दुर्व्यवहार गर्नुहुन्छ, जति अभ्यास गर्नुहुन्छ, जति हेप्नुहुन्छ, त्यो हेपाइलाई हामी सहँदै अझै हामी काम गरेर देखाएर 117 त के त्यो 200 हुँदै जान्छ, 317 हुँदै जान्छ होइन, हामी 517 बनाउँदै जान्छौँ। त्यो हो नि त हाम्रो त। आजको 117औँपल्टको शनिबार अन्तर्गत हामीलाई बोल्न बाध्य गराए, हामी बोलेका थिएनौँ समाजको लागि। उहाँहरूले सामाजिक सञ्जालमा पनि हामीलाई विविध कुराहरू लान्छना लाउँदै यो नाटकको यो चाहिँ आडम्बर हो भन्ने खालको चाहिँ उहाँहरूले जो बोल्नु भएको छ, भन्नुभएको छ, त्यो कुरालाई हामीले सहेर अगाडि बढिरहेछौँ। तर गर्दा गर्दा हामी चुप्प लाग्दा लाग्दा उहाँहरू चाहिँ फिल्डमै आएर त्यसरी चाहिँ
भौतिक आक्रमणै जस्तै
भौतिक आक्रमण जस्तो नै हो, त्यो दुर्व्यवहार नै हो त्यो।
हो।
त्यसरी आएर त्यसो गर्ने हो त। उहाँहरूको त्यो अत्यन्तै निच छ। मैले त अघि नै भने निन्दा गर्छु म त्यो कामलाई। त्यसो नगर्नुहोस्, सक्नुहुन्छ, तपाईँलाई चाहना छ, गरेर देखाउनुहोस्। र हामीले यो अर्थमा के पनि बुझिरहेछौँ भने यो नियतवश भएको एउटा घटना हो। किन भन्नुहुन्छ भने हामी
यहाँको भनेको कहीँ कसैबाट परिचालित हो भन्नु खोज्नु भएको सर?
हो एकदमै त्यो परिचालित नै हो। मत फरक भएका व्यक्ति हुन्, हामी राम्ररी जान्दछौँ। म वडाको स्थानीय व्यक्ति भएको कारणले म राम्ररी जान्दछु। उहाँ कोही न कोही मार्फत परिचालित भएको होइन, यसमा क्लियर छौँ हामी। र उहाँलाई उहाँको टोलमा, जुन टोल हो उहाँको पल्लोपट्टिको, जुन हामीले सफा गरिरहेको पल्लो टोल थियो, त्यो टोलमा हामीले सरसफाइ गर्ने सिलसिलामा कार्यक्रम पस्किँदाखेरि त हाम्रो त एउटा टिम छ, समूह छ होइन, कसले भ्याउँछ कसले भ्याउँदैन त्यो सल्लाह गर्नुपर्ने हुन्छ। प्रत्येक हप्ता प्रत्येक दिन हामीले कुरा गर्नुपर्ने हुन्छ, कहाँ गर्ने भनेर लोकेसनको तय गर्नुपर्ने हुन्छ। अनि 2 दिन 3 दिन अथवा 4 दिन अगाडिदेखि नै हामी त्यो म्यासेज फाल्न थाल्छौँ, यो यो ठाउँमा सरसफाइ गर्ने, त्यहाँको स्थानीयलाई जानकारी होस् है, उहाँहरू पनि निस्किनुपर्छ। हामी त प्रतिनिधिमूलक एउटा सन्देश मात्रै दिन खोज्या हो, तर त्यहाँको स्थानीय मान्छेले नै चाहिँ गर्यो भने सबभन्दा राम्रो, उहाँहरूसँगै हामी मिक्स भएर गर्नुपर्छ, जम्मा भएर गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्ने हो नि त। त्यही उद्देश्यले हामीले म्यासेज फाल्दाखेरि उहाँहरूले के गर्नुभयो भने म्यासेज फाल्यो, त्यो पढेर हतार हतार चाहिँ एउटा समूह एउटा टिम निस्केर चाहिँ त्यहाँ तलमाथिका भेला भएर चाहिँ सरसफाइ गरे। एउटा शनिबार त्यो भएको थियो
गरे जस्तो गरे भन्दा पनि गरे जस्तो,
होइन, सफा नै गरे। जहाँ हामीले लोकेसन तय गरेका थियौँ शनिबारको लागि, शनिबार बिहान 8 देखि 10 बजीसम्म हुन्छ, त्यो लोकेसन तय गऱ्यौँ।
ए गरे चाहिँ गरे नि, त्यो त यहाँहरूलाई सपोर्ट हो नि त फेरि।
उहाँहरूले चाहिँ हतार हतार गएर त्यो चाहिँ बिहिबार शुक्रबार नै सफा गरिहाले। हेर्नुहोस् है, अब सफा गरे पछाडि हामीले गएर हेर्दाखेरि त त्यो सफा छ, अब किन सफा गर्ने त? म त आवत जावत गरिराख्दा मैले सरसफाइ गरिरहेको देखेँ होइन, सबै वडाभित्रका साथीहरू हुनुहुन्छ, त्यो कुरामा कुनै उस छैन, हामीले विरोध पनि गरेका छैनौँ।
हो, हजुर,
हाम्रो कारणले उहाँहरूलाई पनि प्रभाव परेछ, ठिक छ। हामीले जुन उद्देश्यले हामी काम गर्दैछौँ, उहाँहरूले कम्तीमा त्यो सफा गर्यो भने अर्को फोहोर ठाउँलाई हामीले सफा गर्छौँ नि त।
हो,
त्यो भनेर हामी केही पनि नबोली त्यो लोकेसन जुन तय भएको थियो त्यहाँबाट अर्को ठाउँमा गयौँ। फेरि हामीले त्यसरी चाहिँ समय एउटा चाहिँ वातावरण बित्दै जाँदा, समय बित्दै जाँदाखेरि वातावरण मिले पछाडि हामीले फेरि पनि त्यहाँनिर होइन त्यो सफा गर्ने कुरा भयो एकपल्टलाई, हामी अर्को ठाउँमा गयौँ।
अर्को लोकेसन, हजुर,
फेरि अर्कोपल्ट पनि हामीले त्यसै गरेको, हामीले म्यासेज फाल्दा त्यो थाहा पाएपछि हतार हतार फेरि सफा गर्छन् होइन, फेरि त्यसै गर्छन्, दुईचोटि भयो।
त्यो त राम्रै भयो त फेरि।
अनि तेस्रोपल्ट पनि गरिसके पछाडि हामीले अब यो 3 वर्ष एराउन्ड चाहिँ हाम्रो 3 वर्षमा हाम्रो यो एउटा अभियान चाहिँ सरसफाइ अन्तर्गत चलिराख्दा अब त्यहाँ आफै गर्दा रहेछन्, राम्रो कुरा हो।
उहाँहरूलाई त हामीले सल्युट गर्नुपर्छ, बरु नमस्कार धन्यवाद गर्नुपर्छ होइन, राम्रो काम गर्नुभयो तपाईँहरू, यहाँ चाहिँ आउन पाएनौँ है, हामी आवश्यक भएन, हामीलाई आइराख्नु यहाँ आवश्यक भएन भनेर चाहिँ हामीले भन्नुपर्ने अवस्था थियो। तर अब खासै भेटघाट नहुने होइन, सहर बजार हो, गाउँठाउँ जस्तो हुँदैन, खासै भेटघाट नहुने, त्यो निर्णय निकालेर हामी अरू ठाउँमा जहाँ फोहोर छन् त्यहाँ सफा गर्न थालेको र ठ्याक्कै उहाँहरूकै अपोजिट साइडको बाटोमा सफा गर्दै पुग्दाखेरि प्रमाण माग्नुहुन्छ उहाँहरूले।
अर्कै बाटोमा, अर्कै त्योभन्दा अगाडि
ठ्याक्कै उहाँहरूकोदेखि अलिक पूर्व साइडको त्यो किराँत मार्गमा सफा गर्दै गर्दाखेरि उहाँहरूले त्यो चाहिँ प्रमाण माग्नुहुन्छ, के को 116 कहाँबाट पुग्यो, कहाँ कहाँ गर्नुभयो तपाईँहरूले, मैले एकपल्ट देखाएको छुइनँ त।
के भने? ए
त्यो नियतवश गरिएको एउटा चाहिँ आक्रमण होइन,
तिन वर्षदेखि निरन्तर सरसफाइ गरिरहनु भएको छ तपाईँहरूले।
गरिरहेछौँ। त्यहाँ पनि तिनपल्ट जान खोज्यौँ, उहाँहरू पहिला हामी जानुभन्दा पहिला उहाँहरूले सफा गरिहाल्ने होइन, अनि आएर न्यु खोज्ने हामीलाई। त्यो नियतवश उहाँहरूले योजनावश गरेको एउटा चाहिँ
हमला हो,
आक्रमण हो, हमला हो र अवहेलना हो, म यो भन्न चाहन्छु।
त्यसबाट विचलित हुनुभयो कि के छ यस यहाँलाई, के यहाँको टिम के भयो?
यस्ता कुराहरूमा हामी सामाजिक मान्छे, समाजको काम गर्नलाई, जनताको काम गर्नलाई कहिले पनि हामी विचलित भएनौँ, हुँदैनौँ र हुने छैनौँ। दिलबहादुरजी, यसमा क्लियर म यो कुरा राख्न चाहन्छु। र यो हामीले जुन किसिमको चाहिँ एउटा भिजन लिएर एउटा हामीले योजना अनुरूप कार्यक्रम पस्किँदै गइरहेका छौँ, हामीले त सरसफाइ मात्रै गरिरहेको छैनौँ नि त। जस्तो यो 19 अन्तर्गतै पर्ने बहुजाति बहुभाषीहरूले सद्गज गर्ने सबैभन्दा ठुलो एउटा चाहिँ च्यान छ, सद्गज गर्ने एउटा स्थान छ यो होइन, त्यसलाई लिम्बू च्यान भन्छ। त्यो च्यानमा सयौँ टिफर चाहिँ हामीले बाटो सुधार गर्नको लागि सयौँ टिफर चाहिँ मिसगिटीहरू हालेर त्यो काम सम्पन्न गरेका छौँ।
बाटो स्तर उन्नति, हजुर, बाटो स्तर उन्नति पनि गर्नुभयो,
आजभन्दा तिन वर्ष अगाडिदेखि नै हामीले त्यो प्रयास गरिरहेका छौँ, बाटोलाई एकदम सुधार गर्दै स्तर उन्नति गर्न। र अहिले चाहिँ कम्तीमा लास लिएर आउँदाखेरि गाडी तलसम्म पुग्छ, हेर्नुहोस्।
नफस्ने बाटोमा समस्या नहुने
जन्ती के भन्छ मलामी वर्गलाई पनि तलसम्म आवत जावत गर्न सहज छ, नत्र होइन भने 200 फिट तल जाँदाखेरि मान्छे देखिँदैन थियो त्यहाँनिर। त्यो बाटोलाई पुरै हामीले फराकिलो ढङ्गले सुधार गरेका छौँ। त्यो पनि यही अभियानकै क्रममा हामीले सुरु गरेको एउटा वडा नम्बर 19 को टिमले नै गरेको कुरा हो। त्यस्तै रामधुनी र धरान जोड्ने जुन यो हरियालीबाट ओह्रालो जाने बाटो छ, त्यहाँ पनि हामीले सयौँ टिफर चाहिँ मिसगिटी हालेर त्यो बाटोलाई सुधार गर्ने काम गरेका थियौँ होइन। यो पनि एउटा काम नै हो, यो पनि अभियान, त्यो हाम्रो अभियान अन्तर्गत गरेको प्रयास नै हो। वडाभित्र तपाईँको झन्डै 70-80 वडाभन्दा ज्यादा चाहिँ पोलहरू हामीले गाडेका छौँ। हाम्रो प्रयासले, हाम्रो पहलले जहाँ जहाँ आवश्यक छ त्यहाँ हामीले विद्युतका पोलहरू, बिजुलीका पोलहरू हामीले गाडेका छौँ। त्यो पनि हामीले गर्न खोजेकै हो र हाम्रो पहल अन्तर्गतै भएको कार्यक्रम अन्तर्गत पर्छन्। यो चाहिँ पूर्व पश्चिम जाने अहिलेको जुन एउटा यो राजमार्ग छ होइन, धरान 19-8 को दक्षिण साइडमा, त्यो काम पुरा धुलामा थियो, त्यो रोड पुरै धुलामा थियो, तपाईँलाई याद छ छैन, पुरै धुलै धुलो थियो, अलपत्र अवस्थामा थियो।
याद छ हो।
यी कुराहरू समेतलाई हामीले चाहिँ पहल गरेर दमकसम्म पुगेनौँ कि होइन। यहाँ पानमारा धरान 6मा चाहिँ उहाँहरूको ब्रान्च अफिस रहेछ होइन, त्यहाँ पनि हामी पुगेर पहल गरेर झकझकाएर उहाँहरूको चाहिँ मेसिन सेसिन सबै जलाइहालिदिन्छौँ भने पछाडि त्यो 3 वर्ष 4 वर्ष रोकिएको काम पनि पिच गर्न सफल भएका छौँ। यस्ता कामहरू धेरै गरेका छौँ। व्यक्तिगत समस्याहरूमा मान्छेले यसो उसो भन्छ, कहाँ के भन्छ, त्यो पनि धेरैजनालाई हामीले सहयोग गरेका छौँ। तर हामीलाई कुनै मतलब, कुनै स्वार्थ छैन। स्वार्थ अन्तर्गत गर्ने भएको त यो के के हुन्थ्यो, यति बेला हाम्रो चाहिँ कहाँ उडिसक्थ्यौँ, के के हुन्थ्यौँ। कहिले पनि हामीले त्यो ढङ्गले, त्यो हिसाबले, त्यो नियतले काम गरेनौँ। जति गऱ्यौँ हाम्रो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, समाज राजनीतिभन्दा माथि उठेर समाज सेवा र जनताको सेवाको लागि हामी अगाडि बढिरहेको एउटा टिम हो, समूह हो। त्यस कारणले जो बन्डर गर्ने नियत राखेर चाहिँ नियतवश हामीलाई भौतिक आक्रमणदेखि होइन, दुर्व्यवहारदेखि अवहेलना गर्ने, जुन अपमान गर्ने खालको उहाँहरूको अभ्यास छ, उहाँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले सन्तोष लिम्बू एक्लै हिँड्दै गरेको देख्दाखेरि उहाँलाई एक्लो छ भनेर नठान्नुहोस्, त्यहाँ पछाडि हामी पनि छौँ भन्ने कुरा याद गर्नुहोस् होइन। मोहम्मदजी एक्लै हिँडिराख्दाखेरि उहाँ एक्लै छ भनेर नसोच्नुहोस् होइन। त्यस्तै हाम्रो के अरे ज्ञानुजी हिँड्दै गर्दाखेरि उहाँलाई एक्लै छ भनेर नसोच्नुहोस् होइन। प्रतिमाजी हिँड्दै गर्दाखेरि एक्लै छ भनेर नसोच्नुहोस् होइन। तपाईँको त्यस्तै ललित लिम्बू एक्लै हिँड्दैछ भनेर नसोच्नुहोस्, हामी छौँ होइन। सन्त तेम्बे एक्लै हिँड्दैछ भनेर नसोच्नुहोस्, टिम छ। हाम्रो टिम यति परिपक्व भइसकेको छ, यति परिपक्व र सिक्ने क्रममा छ।
तपाईँहरूलाई कस्तो के गर्दा के हुन्छ भन्ने कुरा हामीले पनि बोल्न बाध्य नबनाउनुहोस्। हामीले गर्न थाल्यौँ भने त्यो अर्कै कुरा हुन्छ। हेर्नुहोस्, तपाईँहरूको भन्दा बढी कुरा हाम्रो बिक्न सक्छ, तपाईँहरूलाई भन्दा समाजले हामीलाई बढी चिन्न सक्छ। त्यो हामी चाहिँ आफ्नो एउटा हैसियतमा बसेर काम गर्न खोज्छौँ भने तपाईँहरू पनि आफ्नो एउटा ढङ्गमा बसेर काम गर्नुहोस्। होइन भने यहाँनिर भोलि तपाईँहरूले पनि भोग्नुपर्ने हुन्छ। हामीलाई सुतिरहेको मान्छेलाई बिउजाउने काम नगर्नुहोस्। म यही उहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो एउटा उहाँहरूलाई कुरा राख्न चाहन्छु।
यो कामलाई समाज सुधार, समाज सफा गर्ने, त्यसमा मात्रै होइन, भर्खर यहाँहरू उत्पादनमा पनि जोडिनु भएको छ। यहाँहरूलाई अग्रिम शुभकामना।
हजुर, हो
अब फलोस् फुलोस् यहाँहरूको अहिलेसम्मको जे जस्तो भए पनि विभिन्न बाधा अडचन आए पनि त्यसलाई चिर्दै फाड्दै त्यसलाई हटाउँदै सामना गर्दै आउनुभएको छ।
हो,
र आगामी दिनमा पनि यहाँहरूलाई यस्तै साथ सहयोग मिलोस् र समाजले, टोलले, यहाँको समाजले यहाँहरूलाई विश्वास गरून्, अहिले गरिरहेका छन्, यहाँको विश्वास नटुटुन् र आगामी दिनमा यस्तो समस्याहरू नआओस् भन्ने शुभकामना दिँदै, त्यो कामना गर्दै समय र संवादको लागि धेरै धेरै धन्यवाद सन्त सर।
हस्, धन्यवाद दिलबहादुरजी, धन्यवाद।
अलिक मासतिर झुरुप्प आउनु न, एक अलिकति मर्निङ मर्निङ हजुर मर्निङले उता मासु अलिक झुरुप्प भए जस्तो गरौँ न एकचोटि। मलाई अलिकति क्याप्सन चाहियो, भरे त्यही कुदाइहालौँ क्या।
हामी 117 हप्ताको सरसफाइ अभियान लिएर तपाईँहरू माझ आइसकेको कुरा तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै यो ठाडो लाइनमा यो दालको चाहिँ बाहिरतिर आएछ, विशेष गरेर घर धनी को हुनुहुन्छ तपाईँहरूले यो पाक्नु पनि आँटेको रहेछ, यसलाई उता ढल्काइदिनु भयो भने यहाँ बाटो हिँड्दाखेरि गाडीलाई पनि सहज हुन्छ, एक्सिडेन्ट नहुने सहजता हुन्छ भने अर्कोतिर यो बाटो पनि एकदम शोभनीय तरिकाले एउटा राम्रो देखिन्छ। त्यसो भएकाले घर धनी यो माथिल्लोतिर हुनुहुँदो रहेछ, तपाईँहरूले यो ढल्काइदिनु भयो भने राम्रो हुन्छ। यो तल्लो यतावरतिर छिमेकीहरूले पनि हेर्दाखेरि पनि अलिकति असर र अर्को त्योभन्दा ज्यादा त एक्सिडेन्टै हुने अब खतरा देख्यो। त्यसो भएको कारणले तपाईँ घरधनी विशेष गरेर यो घरको को हुनुहुन्छ तपाईँलाई हामीले जानकारी गरायौँ, अनुरोध गऱ्यौँ। हामीले तपाईँले यो बाटोको यो दाललाई उतातिर ढल्काइदिनुहुन्छ भन्ने हामीले आशा अपेक्षा पनि गऱ्यौँ। आज यो सरसफाइ अभियानको 117 हप्ता, 116 हप्ताहरू हामीले सरसफाइ गरिसकेका छौँ। तपाईँ सम्पूर्ण किराँत मार्गवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको माझमा हामीले यो सरसफाइ अभियान लिएर आइरहँदा गत हप्ता 116 हप्ताको दिन हामीलाई केही लफडा पनि भएको थियो। हामीले काम गरिरहँदाखेरि लक्ष्मी राई भन्ने आदरणीय दिदीले तपाईँहरूले कहाँ 116 हप्ता गर्नुभयो, मैले त देखिनँ, तपाईँहरू प्रचारबाज गर्दै हुनुहुन्छ भनेर हामीलाई भन्नुभयो। वास्तवमा त्यो हामीले 116 हप्ता हामीले गरेकै हो। हामीले नेकपा माओवादी केन्द्र धरान 19ले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भाद्रको 16 गतेबाट प्रत्येक शनिबार हप्ताको 2 घण्टा हामीले शनिबार प्रत्येक धरान 19 का प्रत्येक चोकहरू, धरान 18 को चाहिँ सीमा क्षेत्र, धरान 8 को पनि हामीले खरे खोला सीमा क्षेत्रमा हामीले 116वटा शनिबार अनिवार्य रूपमा गरेका हौँ। कतिपयले हामीले यो प्रचारबाजको कुरा गर्नुहुन्छ, स्टनबाजको कुरा गर्नुहुन्छ, त्यो पनि होइन। स्टनबाज गर्ने भनेको चाहिँ 5-6 हप्ता भएपछि छोडिदिन्छ। अर्को कुरा यो चाहिँ चुनाव आयो अनि त्यहाँदेखि नेकपा माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टीको यसको तयारी हो भने 2080 भाद्रको 16 गतेबाट 4 वर्ष अगाडिबाट कसले चुनावको तयारी गर्छ? चुनावको तयारी गर्ने हो भने पनि 6 महिनादेखि हो। अझै पनि 84 को स्थानीय चुनाव कुरा गर्ने हो भने 2 वर्ष छ। हामीले चुनावकै तयारी गर्नको लागि लगातार यसरी गरेको भनेको यो तत्कालीन नेकपा माओवादी केन्द्रले धरानको सन्दर्भमा एकदम फरक ढङ्गले एकदम चाहिँ अरूले नगरेको कामै गरेको। धरानका मेयर हर्क साम्पाङले गरेको सरसफाई अभियान होइन यो। यो त नेकपा माओवादी केन्द्र धरान 19ले, तत्कालीन नेकपा माओवादी केन्द्र धरान 19ले अविच्छिन्न रूपमा यो समाजलाई सफा बनाउन, धरान 19लाई सफा बनाउन, धरानलाई सफा बनाउन मन वचन र कर्मले सन्त तेम्बे, प्रतिमा लामा, ज्ञानराज तामाङ, मोहम्मद इस्माइल, खड्ग मगर, ललित लिम्बू, तारा चेम्जोङ, त्यस्तै गरी टेकबहादुर तामाङ, त्यस्तै गरी राजु तामाङ, त्यस्तै गरी नरु राईको एउटा 25-30 जनाको टिमले यो लगातार रूपमा गरिरहेको एउटा सरसफाइ अभियान हो। हामीले ढोक तिर्खा नभनी, हामीले चाडपर्व नभनी, घाम पानी नभनी गरेको यो सरसफाइ अभियानमा कसैले भाँजो हाल्न खोज्छन् भने ती भाँजो हाल्नेहरू आफै बिलाएर जानेछन्। यो हामीले धरानमा एउटा श्रम अभियान चलाउने धरानका प्रमुखले मात्र गरिरहेको छ भन्ने भ्रम छ, त्यो कुरा होइन। नेकपा माओवादी केन्द्र धरान 19ले पनि यो सरसफाइ अभियान लगातार 117 हप्ता आज चुम्न सफल भएको छ। यो कुनै देखावटी होइन। तपाईहरुलाई साँच्चीकै यो देखावटी भन्ने लाग्छ भने धरान 19 नेकपा माओवादी केन्द्र धरान 19 को पेज खोतलेर हेर्न म तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु। प्रत्येक त्यो पेजमा प्रत्येक शनिबारको हामीले भिडियो हालेका छौँ, हाम्रो प्रचार सामग्रीहरू हालेका छौँ, हाम्रा प्रमाणहरू हालेका छौँ। तपाईहरुलाई लाग्छ यो नेकपा माओवादी तत्कालीन नेकपा माओवादी केन्द्रले प्रचारको लागि सुरु गरेको, देखावटीको लागि सुरु गरेको हो, यो चाहिँ नाटक सुरु गरेको भन्ने लाग्छ भने हेर्नुहोस्। अहिले पनि हामीले त्यो नेकपा माओवादी केन्द्र धरान 19 को पेजमा गएर हेर्नुहोस्, पहिलो हप्ता हेर्नुहोस्, दोस्रो हप्ता हेर्नुहोस्, 50औं हप्ता हेर्नुहोस्, 100औं हप्ता हेर्नुहोस्, 117 हप्ता आज पनि हेर्नुहोस्। तपाईहरुलाई म चुनौती दिन्छु, तपाईहरु अनावश्यक रूपमा यो चाहिँ यस्तो खालको भ्रम नफैलाउनुहोस्। विशेष गरेर कतारमा, बहराइनमा कता छन् सन्त बहादुर राई भन्ने फटा, जसले चाहिँ एउटा पेज सहयोग गरेर यो सन्तोष लिम्बू, सन्त तेम्बे, मोहम्मद इस्माइल, खड्ग मगर लगायत तपाई सम्पूर्ण हाम्रो टिमले गरेको काम भनेको नाटक हो भनेको छ। कसरी यो नाटक हो? कसरी यो नाटक हो? कसरी यो स्टन्टबाज हो? कसरी यो नक्कली हो? त्यो सन्त बहादुर राई भन्नेलाई म चुनौती दिन चाहन्छु यहीँबाट। हामीले गरेका कामहरू मन वचन र कर्मले व्यवहार त हामीले प्रश्न पारेर देखाइरहेका छौँ। यो कुरा राख्न चाहन्छु र फेरि पनि म घरधनी यो दालको लागि यो तपाईँहरूले उता सोल्टाइदिनु होला भन्दै हाम्रो यो आज 117औं हप्ताको शनिबार हामी आजीवन यो जीवन रहिन्जेल हामी यो खालको सरसफाइ धरानभरि गरिरहने कुरा अठोट राख्दै म यो मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।
सोचेर अगाडि बढौँ, हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। किनकि यो सरसफाइ गरिरहँदा म तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने हामीले गर्ने गरेको घरभित्रका, कम्पाउन्डभित्रका विभिन्न ठाउँहरूका सरसफाइ मात्रै होइन, घर कम्पाउन्डभित्रको सरसफाइलाई पनि विशेष ध्यान दिनुपर्दछ। यो सरसफाइ भनेको तत्काललाई देखिहाल्दा हेरिहाल्दा हामी निरोगी हट्टाकट्टा बलिया व्यक्तिहरूको लागि केही पनि होइन, तर यो हाम्रो घरभित्र रहेका अत्यन्तै वृद्ध वृद्ध आमा बुवाहरूको लागि हुनेछ, वृद्ध वृद्ध आमा बुवाको लागि हुनेछ। हाम्रा घरमा रहेका वर्षैभरि बिरामी भइराख्ने रोगी वर्गहरूको लागि विशेष हुन सक्दछ र हाम्रै घर आँगनभित्र रहेका अबोध बालबालिका नाबालकहरूको लागि विशेष हुन सक्दछ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले हामी घरभित्र मात्र सीमित नहौँ, किचनमा मात्रै सीमित नरहौँ, हामी घर कम्पाउन्डभित्र मात्रै सीमित नरहौँ। म यो जानकारी गराउँदै हामी घर कम्पाउन्डभन्दा बाहिरको जुन हाम्रो रोड छ, नाली छ, यहाँका झ्यास विभिन्न झाडीहरू छन्, यसलाई पनि हामीले सफा राख्नु पर्दछ। यसका निमित्त तात्कालीन माओवादी केन्द्रको 3 महिने अभियानबाट हामीले सुरु गरेको यो सरसफाइ कार्यक्रम आज भने 117 पल्टको शनिबार अन्तर्गत हामी यो तपाईँहरूको घर, चोक, आँगन अगाडि अथवा कम्पाउन्ड अगाडि आइपुगेका छौँ किराँत मार्गमा। तपाईँहरू पनि आउनुहोस्। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँगै आएर हामीलाई साथ दिनुहोस्। हामी प्रतिनिधिमूलक एउटा तपाईँहरूलाई सन्देशको लागि तपाईँहरूको घर आँगनमा सायद मलाई लाग्छ यो चौथो पाँचौँपल्ट अगुवाई गरिरहेका छौँ र यो सरसफाइ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो सरसफाइ कार्यक्रम सबैको लागि हो। घरभित्र मात्र हामीले सीमित नराखौँ, किचनलाई मात्र सफा राख्ने काम नगरौँ।
पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ सन्तोष सर।
नमस्कार छ, अभिवादन छ।
तपाईँहरू 117 हप्तादेखि निरन्तर कन्टिन्युटी एउटा निरन्तर सरसफाइ अभियानमा जुट्नु भएको छ धरान 19मा हो।
हो हो
तपाईँहरूले यो समाज सफा राख्नुपर्छ, टोललाई सफा गर्नुपर्छ, दीर्घकालीन रोग लागेका बुवा आमाहरूलाई श्वास प्रश्वासमा सहज होस्, यो धुलो धुवाबाट बचुन् भन्नका खातिर गर्नुहुन्छ। तर तपाईँहरूले यति काम गर्दा गर्दै यहाँको त विवाद देखियो सर, के कारण हो, को को हुन्, के के हुन्? मैले योभन्दा अगाडि पनि जानकारी त गराएको छु। आज ती मान्छेहरूको यहाँहरूको अनुमतिमा उहाँहरूको फोटो भिडियो हामी हालिदिन्छौँ, किनभने तपाईँहरूले हामीले देखेको राम्रो काम गर्नुभएको छ, सरसफाइ गरिरहनु भएको छ। 116औँ 117औँ हप्ता भनेको त not a joke, के ठट्टा होइन, 3 वर्ष भयो।
हो हो हो।
तर यो कसैले नाटक कसैले के भनेर यहाँ खिसीट्युरी गरिरहेका छन्। यी व्यक्तिहरूले किन यसो गरे र त्यो व्यक्तिहरू को हुन्, तपाईँसँग त्यो सबै डाटा पनि छ भन्नुहुन्छ सर, के हो खास बताइदिनुहोस् त।
पहिलो कुरा पूर्वाञ्चल डि.बि.आर.टिभीले चाहिँ यो सत्य तथ्य बाहिर ल्याउनको लागि आँट गरेकोमा धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। तपाईँले फिल्डमै आएर खिच्ने आज कष्ट गर्नुभएको छ, जसलाई हामीले चाहिँ राम्रो तपाईँको यो चाहिँ खटाइप्रति हामीले सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
यो त नाली रहेछ, नाली।
र पहिलो कुरा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080, त्यो 2000 विक्रम सम्वत 2080 भाद्रको 16 गते, भाद्रको 16 गते हामीले जुन तरिकाले जनतासँग माओवादी पार्टीको चाहिँ सङ्गठन विचार, माओवादी पार्टीको चाहिँ जनतासँग जोडिनुपर्छ भनेर हामीले जुन तरिकाले अगाडि बढ्यौँ नि, हो त्यसको निरन्तरता भनेको साँच्चीकै 2080 भाद्रको 16 गतेबाट हामीले लगातार आज 2082 मङ्सिर महिनाको 6 गते 117 हप्ता पुग्छ।
यो त नाली रहेछ, नाली।
यो 117 हप्तामा हामीले चाहिँ प्रत्येक दिन शनिबार चाहिँ 8 बजेदेखि 10 बजेसम्म हामीले कुनै बार नछुटाइकन, कुनै हप्ता नछुटाइकन हामीले 2 घन्टा चाहिँ औसतमा कुनै बेला हामीले चाहिँ 500 जनाको पनि उपस्थिति भयो। तत्कालीन चाहिँ पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री चाहिँ सुदन किराँती चाहिँ हाम्रो प्रमुख अतिथि भएर ल्याउँदाखेरि 500 जनासम्मको यो चाहिँ सरसफाइ जत्थाको चाहिँ सहभागी भएको थियो। चाहिँ हाम्रो अजम्बर कामबाङ माओवादी तत्कालीन माओवादी केन्द्रका चाहिँ नेतृत्व केन्द्रीय सदस्य उहाँ हुँदाखेरि उहाँ 18औँ पल्टसम्म सहभागी हुनुभएको थियो यहाँनिर। ती प्रमाणहरू हामीसँग छन्। त्यसो भएको कारणले अहिले पनि नेकपा माओवादी केन्द्र धरान 19 को पेजमा जाँदाखेरि हामी त्यो चाहिँ 117 हप्ता भएको प्रत्येक चाहिँ हप्ता हप्ता वाइज हामीसँग भिडियो छ, हामीसँग फोटो छ, हामीसँग प्रमाणहरू छन्। त्यसो भएको कारणले गर्दा यो हामी स्टन्टबाज पनि होइन, यो प्रचारबाज पनि होइन। हामीले गरेको कुरा चाहिँ धरान सफा धरान होस्, धरान 19 सफा धरान 19 होस्, नेपाली समाजलाई सफा चाहिँ एउटा भौतिक रूपमा बनाउँ भनेर हामीले पवित्र उद्देश्य राखेर प्रत्येक शनिबार 8-10 जना हामी औसतमा छौँ भने त 8-10 जनाले त घरको काम त छोडेर आएका छौँ नि त। यसरी हामी त्याग गरेर आएका छौँ, यसरी एउटा फरक चाहिँ सरसफाइ अभियानमा योगदान गर्न आइरहेका छौँ र हाम्रो यो चाहिँ यथार्थ तथ्य र हामी आफै खटिरहेको, यसमा सन्त तेम्बे, प्रतिमा लामा, टेकबहादुर तामाङ, मोहम्मद इस्माइल, त्यसै गरी चाहिँ ज्ञानराज तामाङ, त्यस्तै गरी ललित लिम्बू, त्यस्तै गरी तारा चेम्जोङ, त्यस्तै गरी मचिन्द्र साम्बा, त्यस्तै गरी चाहिँ नरु राई, वीरेन्द्र यादव, त्यस्तै गरी चाहिँ रेवती दाहाल, अमिर बासपोर लगाएको 25-30 जनाको टोली हामी पालो गर्दै गर्दै आएको कुराले चाहिँ लक्ष्मी राई नामको एकजना दिदीले तिमीहरू प्रचारबाजी हौ, तिमीहरू फेक हौ, तिमीहरूले चाहिँ तिमीहरू चुनाव नजिक आउँदाखेरि तिमीहरूले नाटक गरेका हौ भन्दा हामीलाई चाहिँ त्यो सही हुन्छ। त्यसो भएकाले यी व्यक्ति लक्ष्मी राई, तपाईँ म देखाउँदैछु, यी लक्ष्मी राई भन्नेले चाहिँ हाम्रो 116 हप्ताको चाहिँ हप्ताको सरसफाइ अभियान अगाडि बढिरहँदाखेरि 15-16 हप्ता गरेर 2-4 दिन गरेर चाहिँ मैले कहाँदेखि गर्नुभयो तपाईँहरूले भनेर चुनौती दिएका हुन्। ती आफै ती लक्ष्मी राई हाम्रो चाहिँ अब हाम्रो सम्मानित दिदी, सम्मानित आन्टी समानको मान्छेले हामीलाई त्यसरी गर्दाखेरि हामीलाई दुःख लागेको हो। त्यसो भएको कारणले पछि समय त्यहाँ बुझ्दाखेरि मैले एउटा आवेगमा आएर दशा मलाई लागेछ भनेर बोल्नु पनि भएको छ अरे, त्यो भन्नुभएको छ। र मिडियामा आएर तपाईँले चाहिँ मेरो कम चाहिँ मैले गल्ती गरेँ भन्नुहुन्छ भनेदेखि तपाईँलाई माफ दिन हामी तयार छौँ। होइन भने तपाईँ जस्तो महिलाहरू सम्मानित चाहिँ एकल महिला पनि भन्ने कुरा सुन्छु, तपाईँ जस्तो मान्छेहरूले यसरी चाहिँ पवित्र चाहिँ उद्देश्यले कसैलाई होइन, फेरि जोसुकैले गर्छ न राम्रो काम, काङ्ग्रेसले गरोस्, एमाले गरोस्, माओवादीले गरोस्, चाहिँ स्वतन्त्र पार्टीले गरोस्, अहिलेको चाहिँ हर्क साम्पाङकै पार्टीले गरोस्, जसले गरोस् राम्रो कामलाई चाहिँ राम्रो भनौँ न, तर नराम्रो काम जसले गर्छ उसलाई चाहिँ खबरदारी गरौँ भन्ने हाम्रो लाइन हो। हाम्रो अहिले यो हाम्रो चाहिँ धरान हुने सरसफाइ टोलीको लाइन हो। हामी त त्यो सरसफाइ अभियान मात्र चालिरहेका छैनौँ, राम्रो काम भनेर हामीले रामधुनीमा 10 बिघा जग्गामा धान पनि रोपेका छौँ। हामी हरेक कुरामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिण गेट खोल्ने हाम्रो पहल कदमी रह्यो। चाहिँ विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले चाहिँ 30 चाहिँ 70वटा भन्दा ज्यादा पोलहरू हामीले गाडेको छौँ। यो टिमले गाडेको छ नि त। हामी त तपाईँहरूले चाहिँ हर्क साम्पाङले गरेको कामलाई मात्र राम्रो काम भन्नुहुन्छ भने त हामीले केही भन्नु छैन। हर्क साम्पाङले गरेको काम राम्रो काम, हामीले गरेको काम चाहिँ सरसफाइ अभियानै भए पनि, श्रमदानै भए पनि, चाहिँ धान उत्पादनको कामै भए पनि चाहिँ केही होइन भन्नुहुन्छ भने त त्यस्ता मान्छेलाई हामीले बुझाउन सक्दैनौँ। तर धरानमा धरानका मेयरले केही महत्त्वपूर्ण कामहरू गरिरहेका छन् भने उहीँ मेयर हुँदाखेरि हामीले गरेको काम पनि त उहाँलाई पनि श्रेय जाने कुरा हो नि त। यस्तो तरिकाले चाहिँ खैरो खन्यो, साम्पाङको खैरो खन्यो, चाहिँ श्रमदानको खैरो खन्यो भनेर तपाईँले भन्दै हुनुहुन्छ भने नि यी व्यक्ति जुन सन्त बहादुर चाहिँ राई जो कता मलेसियन बस्छन् रे चाहिँ हामीले गरेको राम्रो कामलाई चाहिँ लक्ष्मी राईले जुन तरिकाले चाहिँ अफवाह फैल्यो, यो फेक हो, यो नक्कली हो भनेर भएछ, ती सन्त बहादुर राई भन्ने चाहिँ एकजना भतुवारा छन्। ती चाहिँ यथा सत्य तथ्य के हो पत्ता नलाइकन चाहिँ यो प्रचारबाज हो। सन्तोष लिम्बू, सन्त तेम्बेहरूले चाहिँ यो अगाडि बढाएको यो चाहिँ सरसफाइ अभियान, उत्पादन अभियान, त्यसमा पनि त्यो चाहिँ नाटक हो भनेर चाहिँ कुरा गरिरहेछन्। यी मान्छेलाई आवश्यक पर्यो भने हामी साइबर क्राइम लाएर नेपाल चाहिँ 24 घन्टाभित्रमा झिकाल्न सक्छौँ। तर हामी समाजमा केही राम्रो काम गरेर अगाडि बढ्ने हामी अभियन्ता भएको कारणले गर्दाखेरि ठिकै छ त साथीको विवेक बिग्रेर त्यसमा पनि श्रम संस्कृति पार्टीको चाहिँ फेसबुक आइडी पृष्ठभूमि ब्याकग्राउन्ड गएको छ। हामीले चाहिँ सबै कुरा चाहिँ यी कस्ता मान्छे हुन्, कसरी चाहिँ हर्क साम्पाङलाई चाहिँ सहयोग गरिरहेका छन् भन्ने कुरा पनि हामीले हेरेका छौँ। हर्क साम्पाङका राम्रा पाटोहरूमा त हामी 16औँपल्ट हामी आफै चाहिँ श्रमदान गएको हाम्रो टिम हो नि त। सन्त तेम्बे हामी लगायत चाहिँ हामी त श्रम अभियान उहाँकैमा गएको हौँ। तर कतिपय अवस्थामा हाम्रो मत नमिल्दाखेरि उहाँले गरेको कुरा राम्रा कुराहरूलाई हामीले साथ सपोर्ट गर्ने, हामीले गरेको श्रम अभियान र हामीले गरेको उत्पादन अभियानमा चाहिँ नक्कली हो भनेर जाने तपाईँहरूको चाहिँ कस्तो खालको विवेक भएको मानिसहरू हो त? सन्त बहादुर राईजी, तपाईँको त हामीले निहालिरहेका छौँ। त्यसो भएर सन्त बहादुर राईजी, तपाईँले यो जुन गरिराख्नु भएको छ यो गलत गरिराख्नु भएको छ। अब अर्को कुरा महत्त्वपूर्ण कुरा म तपाईँहरू माझ राख्न के पनि चाहन्छु भनेदेखि यो देश बनाउनका निमित्त चाहिँ धरानका मेयर हर्क साम्पाङ, यो देश बनाउनका निमित्त चाहिँ कुलमान घिसिङ, यो देश बनाउनका निमित्त बालेन शाहहरू, यो देश बनाउनका निमित्त चाहिँ आवश्यक परेका नेता नेतृत्वहरूसँग सबैसँग हामी सहकार्य जाने हाम्रो टिमको चाहिँ मान्यता छ। हामी त्यसरी नै अगाडि बढ्छौँ। त्यसो भएको कारणले गर्दा तपाईँहरूले यस्ता चाहिँ गरेको कामलाई नगरेको भनेर चाहिँ प्रमाणित गर्न चाहनुहुन्छ भने नि हत्केलालाई, सूर्यको चाहिँ प्रकाशलाई हत्केलालाई छेकिन है सन्त बहादुरजी। तपाईँले चाहिँ लक्ष्मी दिदी आन्टी, तपाईँलाई म के भन्छु भनेदेखि तपाईँले पनि यो कुरा के बुझ्नुहोस् भने हामीले 117 हप्ता आज गऱ्यौँ। आज 2000 82 मङ्सिरको 6 गते हामीले गरिसकेका छौँ। तपाईँले विरोध गरिरहँदाखेरि हामीले चाहिँ 116 हप्ता गरेकै हो। हामीसँग तपाईँले प्रमाण लिन आउनुपर्छ भने हामी मिडिया वाइज प्रत्येक मिडियाबाट मिडिया पत्रकार सम्मेलन गरेर हाम्रा प्रत्येक चाहिँ 117 हप्ताका प्रत्येक यो दिन यो यो चाहिँ भिडियो यो यो प्रचार सामग्री हामीले गऱ्यौँ भनेर तपाईँलाई हामीले दिलाउन सक्छौँ। यस्ता हावातालमा कुरा नगर्नुहोस्। मदन भण्डारी लोकमार्ग त्यो 3 कुनेदेखि पर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म हो, त्यहाँनिर धुलै धुलो थियो अनि त्यो काम पनि रोकेको थियो।
क्याम्प गेट
त्यो काम रोकिँदाखेरि धरानका मेयर हर्क साम्पाङ, उपमेयर आयेन्द्र विक्रम बेगालाई हामीले गएर तपाईँहरू यहाँको प्रतिनिधि हो, यहाँको प्रतिनिधि भएकोले तपाईँलाई हामी ध्यान आकर्षण गर्छौँ, तपाईँहरूको पहलमा यो धुलो मारेर यसलाई पिच बनाऊ भनेर पहल गर्ने सन्त तेम्बे र हाम्रो टिमले गरेको कुरा हो। अर्को महत्त्वपूर्ण तपाईँलाई म छुटाउनै नहुने कुरा के हो भने हामीले युवाहरूलाई जागरुक गरौँ भनेर हामीले त्यतिखेर चाहिँ 2080 मङ्सिरको 21 गतेदेखि 28 गतेसम्म हामीले हप्ता दिनको फुटबल पनि खेलायौँ, किनभने त्यो चाहिँ युवाहरूलाई जागरण गराउनको लागि त्यो महत्त्वपूर्ण काम गर्यो। अर्को महत्त्वपूर्ण तपाईँलाई छुटाउनै नहुने कुरा चाहिँ के हो भनेदेखि चाहिँ धरान 19 अन्तर्गत हरियाली वन अन्तर्गत 1 नम्बर गेट अन्तर्गत त्यसलाई बहुभाषिक चिहान त हो, तर लिम्बू समाधि स्थल भनेर नामाङ्करण भएको जुन चिहानमा हामीले त्यसमा चिहान चाहिँ दफन गर्न जाँदाखेरि चिहानलाई समाधि स्थलसम्म पुर्याउँदाखेरि चाहिँ घाटसम्म पुर्याउँदाखेरि चाहिँ बाटो चाहिँ पुरै हिउँदोमा चाहिँ धुलै धुलो र गाडी नै चढ्न हिँड्न नसक्ने, तर चाहिँ हिउँदोमा बर्खामा चाहिँ हिलो ग्यास ग्यास हुने, त्यसमा पनि धरानका उपमेयर आयेन्द्र विक्रम बेगा, त्यसपछि र धरानका मेयर हर्क साम्पाङलाई लिएर 100 टिफरभन्दा ज्यादा चाहिँ मिसगिटी लाएर हामीले बाटो, त्यो पनि कुनै दिन तपाईँले लिएर जाउँला, बाटो चाहिँ हामीले त्यसलाई ग्राभेलको बाटो बनाइसकेका छौँ। हामीले त्यति स्तर उन्नति गऱ्यौँ, त्यो चाहिँ होइन सरसफाइ होइन, त्यो चाहिँ बाटोको स्तर उन्नति गऱ्यौँ।
स्तर उन्नति गर्नुभयो बाटोलाई, हजुर सरसफाइ गर्नु, मर्मत गर्नुभयो।
अझै पनि त्यो लिम्बू समाधि स्थल भनेर हामीले त्यसको बाटो स्तर उन्नति गरेका छौँ, त्यो चाहिँ बहुभाषिक चिहान चाहिँ हो। फेरि अब बहुजातीय चिहान। अर्को महत्त्वपूर्ण तपाईँलाई छुटाउनै नहुने कुरा चाहिँ हामीले हाम्रै पहल कदमीमा चाहिँ उता धरान 19 अन्तर्गत घुम्टी टोलमा हामीले कट अफ वाल भनेर चाहिँ त्यहाँनिर चाहिँ बाढी आउँदाखेरि त्यसलाई रोक्ने खालको चाहिँ त्यो काम गऱ्यौँ र यता चाहिँ सिर्जना मार्ग कमा हामीले मिसगिटी हाल्यौँ। त्यस्तै गरी पर चाहिँ मुना सुन्दर टोलमा हामीले मिसगिटी हालेर बाटोहरूको स्तर उन्नति गऱ्यौँ र भएका ढिस्का बाटोहरू भएको ठाउँमा चाहिँ हामीले श्रमदान बेल्चा चाहिँ गैँतीहरू प्रयोग गरेर हामीले बाटोहरू सम्याएका छौँ। त्यति मात्र नभएर चाहिँ हामीले चाहिँ अर्को महत्त्वपूर्ण काम चाहिँ हामीले के गर्यौँ भनेदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ दक्षिण गेटकोमा हामीले मुद्दा पर्यो, त्यसको यतापट्टि चाहिँ पुरै त्यहाँनिर वालै वाल छ। त्यो वालै वाल भएकोमा धरान 19 को चाहिँ चाहना के हो भनेदेखि त्यो वालहरू चाहिँ भत्काएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्झौता गरेर त्यहाँ सटर बनाउने, सटर बनायो भने बजारीकरण गर्ने, त्यसो गर्दाखेरि चाहिँ धरान 19 बल्छ, धरान 19 जाग्छ भनेर हामीले त्यस्ता कार्यक्रमहरू विविध कार्यक्रमहरू गर्दै आएका छौँ। त्यो सरसफाइको काम चाहिँ एउटा देखिएको काम हो। यो कुरा तपाईँलाई म राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद सन्तोष सर। धेरै कुरा छ तर समयको पाबन्दी घेराबन्दीका कारण पनि आजको कार्यक्रममा तपाईँबाट हामीले छुटिनुपर्छ। यहाँहरूको कन्टिन्युटी यो निरन्तरता सरसफाइ अभियान र विभिन्न यो समाजको लागि टोलको लागि गर्नुभएको कामप्रति यहाँहरूलाई बधाई, शुभकामना र आउने दिनहरूमा यस्तो अप्ठ्यारो समस्याहरू नआओस्, झन् झमेला नपरोस् र यहाँहरू अगाडि बढ्नुहोस्। यहाँहरू स्वच्छ हिसाबले जुन यहाँले भन्नुभएको छ पार्टीभन्दा माथि, जातिभन्दा माथि, विभिन्न होइन एउटा लोभ लालचाभन्दा माथि उठेर काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद र हामीले पनि यहाँहरूको कार्यक्रम हेरिरहेका छौँ।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण व्यक्तित्व हामी माझ उपस्थित हुनुभएको छ धनकुमार राईज्यू। उहाँले यो किराँत मार्गको यो बाटो पनि उहाँले आफ्नो जग्गाबाट दिनुभएको छ। उहाँलाई सरसफाइ अभियानको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै हार्दिक अभिवादन भन्न चाहन्छु। धन्यवाद। सरसफाइ अभियानलाई धरानको जनमानसमा मिडिया मार्फत प्रचार गरिदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूलाई यो सरसफाइ अभियानको संयोजकको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै पूर्वाञ्चल डिबिआरका हाम्रा सञ्चारकर्मी दिलबहादुर राईजीको उपस्थिति रहेको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र भक्त बहादुरजीलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि बिहानदेखि हामीलाई 2-3 राउन्ड सहयोग गर्नुभएको छ सरसफाइमा र यो आजको सरसफाइ अभियान किराँत चोकमा भव्यताको साथ धरान 19मा हामी सम्पन्न गरेर गइरहेका छौँ।